हेलो साथीहरू, आजको यस भिडियोमा हामीले कुरा गर्दैछौँ हाम्रो मोबाइलमा इन्स्टल भएको एपहरू जो हामीले इन्स्टल गरेका हुन्छौँ त्यस्तो एपहरूलाई हामीले कसरी अपडेट गर्ने त। कसै साथीहरूलाई त थाहा छ होला अपडेट गर्नलाई, कसै जो साथी थाहा नभएको साथीहरू छ उसको लागि यो भिडियो छ। यो मोबाइलमा भएको एप्सहरू कसरी अपडेट गर्ने भन्ने बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म लास्टसम्म पक्कै पनि हेर्नुहोला। त्यसको लागि हामीले सर्वप्रथम प्ले स्टोर ओपन गर्नुपर्ने हुन्छ। हामीले प्ले स्टोर ओपन गर्छौँ। प्ले स्टोर ओपन गरेपछि हामीले यहाँनिर देख्न सक्छौँ गुगल प्ले स्टोर लेखेको, यता यहाँनिर तिनवटा धर्का भएको अप्सन, हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेपछि हामीले यहाँनिर यस्तो अप्सन खुलेर आउँछ अनि हामीले देख्न सक्छौँ my apps game, हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, हामीले यहाँनिर यस्तो क्लिक गरेपछि हामीले यहाँनिर यस्तो तिनवटा अप्सन भेट्न सक्छौँ। हामीले यो तिनवटा अप्सनमा फर्स्टमा देख्न सक्छौँ अपडेट, दुई नम्बरमा देख्न सक्छौँ यो यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू इन्स्टल। यस्तै गरेर हामीले अपडेटमा यहाँनिर देख्न सक्छौँ तलतिर हाम्रो फोल्डरहरू अपडेट नभएको फोल्डरहरू यहाँनिर आइरहेछ। हाम्रो जो अपडेट भइसकेछ त्यो फोल्डरहरू हाम्रो तलतिर ओपन लेखेर आइरहन्छ। हामीले अब कसरी अपडेट गर्ने त, हामीले अरू केही पनि गर्नु पर्दैन। हामीले यहाँनिर गएर अपडेटमा क्लिक गरिदियौँ भनेपछि हाम्रो फोल्डरहरू अटोमेटिक अपडेट हुन लाग्छ। हेर्न साथीहरू, हाम्रो यो एप्सहरू अटोमेटिक अपडेट हुँदैछ। यदि तपाईँहरूको डाटाबाट चलाउँदै हुनुहुन्छ, एमबी कम छ भनेपछि तपाईँहरूले यहाँनिर यसलाई स्टप गरेर तपाईँहरूलाई जुन जुन फोल्डर अपडेट गर्न मन छ, जुन जुन फोल्डर अपडेट गर्न चाहनुहुन्छ त्यो एउटा एउटा फोल्डरलाई पनि अपडेट गर्न सक्नुहुन्छ। त्यसको लागि हामीले जुन फोल्डर अपडेट गर्नुपर्ने छ, जस्तै मेरो अहिलेको लागि ट्विटर अपडेट गर्नु छ भने मैले यो ट्विटरमा अपडेटमा हानेपछि मेरो यो एउटा फोल्डर मात्र अपडेट हुन्छ। यस्तै गरेर यो इन्स्टलमा गएपछि हामीले यहाँनिर देख्न सक्छौँ जति पनि हाम्रो मोबाइलमा इन्स्टल फोल्डरहरू छ त्यो फोल्डरहरूलाई हामीले यहाँनिर भेट्न सक्छौँ। यस्तै हामीले यहाँनिर भेट्न सक्छौँ हाम्रो मोबाइलमा जति पनि एप्सहरू डाउनलोड गरेर हामीले आफ्नो मोबाइलबाट हटाइसकेका हुन्छौँ त्यो एप्सहरू हामीले यता पाउन सक्छौँ। साथीहरू, यस्तै गरेर मेरो यो फोल्डर अपडेट हुँदैछ। तपाईँहरूको पनि वाइफाई छ भने सबै अपडेट अल गर्न सक्नुहुन्छ, सबै एकैचोटि अपडेट हुन्छ। यदि डाटाबाट चलाउँदै हुनुहुन्छ, एमबी कम छ भनेपछि तपाईँहरूले जुन जुन फोल्डरलाई अपडेट गर्न मन छ त्यो त्यो फोल्डरलाई अपडेट गर्न सक्नुहुन्छ। साथीहरू, हाम्रो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे लाइक, कमेन्ट, सेयर चाहिँ गर्न नभुल्नुहोला। Okay, thank you, bye.